नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्ति भएका छन्। आइतबार 43औं प्रधानमन्त्री नियुक्ति भएका ओलीले सोमबार शपथ लिँदैछन्। शपथसँगै ओलीले मन्त्री परिषद गठन गर्ने तयारी गरे पनि अहिलेसम्म प्रमुख दुई सत्ता गठबन्धन दल एमाले र कांग्रेसले नै मन्त्रीको टुङ्गो लगाउन सकेका छैनन्। एमाले मन्त्री चयन गर्ने जिम्मा अध्यक्ष ओलीलाई नै सुम्पिएको छ भने कांग्रेसले मन्त्री छनौटको मापदण्ड बनाएको छ। तर ओलीले नै मन्त्री टुङ्ग्याउन सकेका छैनन् भने कांग्रेस संस्थापन र इतर पक्षको हानथापमै अल्झिएको छ। नवनियुक्त प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली आन्तरिक छलफलमै छन्। प्रादेशिक सन्तुलन मिलाउनु पर्नेदेखि सरकारमा सहभागी साना दललाई दिने मन्त्रालय र बाँकी मन्त्रालय कांग्रेस र एमाले कसरी लिने भन्ने विषयको अन्तिम रूप ननिस्किएको कारण मन्त्रीहरूको नामावली टुङ्गो नलागेको एमाले नेताहरू बताउँछन्।
आउटपुट दिने हिसाबले प्रभावकारी क्याबिनेट बनाउने हिसाबले प्रधानमन्त्रीले व्यक्तिहरूको छनौट गर्नुहुन्छ। भोलि 11 बजे प्रधानमन्त्रीजीको शपथ ग्रहण हुन्छ। त्यो बेला नै दुवै पार्टीबाट समावेश हुने मन्त्रीहरूको पनि सकेसम्म सम्पूर्ण मन्त्रीहरू भएन भने पनि ठुलो सङ्ख्यामा मन्त्रीहरूको शपथ ग्रहण त्यो बेला हुन्छ र त्यो बेलासम्ममा थाहा भइहाल्छ।
कांग्रेस र एमाले नयाँ सरकार बनाउने सहमति गर्दा प्रधानमन्त्री लिने दलले 9 र अर्को दलले 10 मन्त्रालय लिने र बाँकी मन्त्रालय साना दललाई दिने सहमति भएको थियो। तर सरकारमा सहभागी हुने साना दल बढी भएपछि भागबण्डा मिलाउन सकस छ। साना दलबाट जसपा, जसपा नेपाल, लोसपा र जनमत पार्टीलाई सरकारमा सहभागी गराउने बारे एमाले र कांग्रेसभित्र छलफल भइरहेको छ। अहिले नै मन्त्रीहरूको नामावली बाहिर नआए पनि प्रधानमन्त्रीसँगै 2/3 बढी मन्त्रीहरूले शपथ लिने गरी तयारी भइरहेको दावी एमालेको छ।
भोलि प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गरे सँगै झन्डै 2/3 सदस्यहरू मन्त्रीमण्डलको रूपमा त्यो पूर्णता दिने गरी भोलि नै शपथ ग्रहण हुने गरेको तयारी हामीले गरेका छौँ। त्यस हिसाबले पार्टीहरूको तर्फबाट अन्य सरकारमा सहभागी हुने अन्य दलले पनि त्यही प्रकारले तयारी गरिरहनु भएको छ। हाम्रो पार्टीको तर्फबाट पनि यो तयारी छ। सकेसम्म नेकपा एमालेको तर्फबाट सरकारमा सहभागी हुने प्रधानमन्त्री सहित सबै मन्त्रीहरू एकमुष्ट शपथ ग्रहण गराउने तयारी छ।
यसअघि प्रचण्ड नेतृत्वको सरकारमा दोस्रो तहका नेताहरूलाई सरकारमा पठाएर परीक्षण गरेका ओलीले यसपटक आफ्नो नेतृत्वको सरकारको सारथी कसलाई बनाउँदैछन् चासोको विषय बनेको छ। तर यसपटक पनि ओलीले एमालेका युवा सांसदलाई मन्त्री बनाउन चाहेको देखिन्छ। ओलीले एमालेमा रहेका योगेश भट्टराई, पदम गिरी, ठाकुर गैले, सुहाङ नेम्वाङ, विद्या भट्टराई, सूर्य थापा, दिपा शर्मा, तारा लामा तामाङ लगायतबाट मन्त्री बनाउन चाहेका छन्। तर अर्थमन्त्रीमा एमाले उपाध्यक्ष विष्णु पौडेल बनाउनु पर्ने र पृथ्वी सुब्बा गुरुङलाई पनि शक्तिशाली मन्त्री बनाउनु पर्ने ओलीमाथि दबाव छ। त्यसैले एमालेका सबै मन्त्रीहरूले प्रधानमन्त्रीसँगै शपथ लिन्छन् भन्ने यकिन छैन। न्यूज 24 का लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।